बाहिर फालिदिनु। आमामामामा।
खोल्नु त हेरौँ।
स्ट्रमीको कान्छा देवाले यो स्पेसल।
खोल्नै गाह्रो रहेछ। के छ भनेर उहाँ हेर्नु नै।
हजुरको लु।
नानीको।
नानीको स्पेसल। यो छ है स्ट्रमी। छु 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 छु। मम्मीको रहेछ स्पेसल। ओ, बिग फिस नानी। ओ, बिग फिस, मेरो छोरी डरायो आ गरेर। Big fish. So hello everyone, सेवा, नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang है। हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। एन्ड साथीहरू, सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको new day new vlog start गरिरहेको छु साथीहरू। सो आज चाहिँ बिहानै फेरि म घाँस काट्न जाँदैछु। के हौ, अनि हिजो चाहिँ टुप्पो राखेको है, लास्टै घामले आमामामामा टाउको दुखेर है। फेरि अलिक बेलुका बेलुका भएपछि यस्तो पानी परेको होइन साथीहरू, मेरो भिडियो हेरिहाल्नु भयो होला। अनि आज चाहिँ होइन, हिजोसम्म त्यस्तो राम्रो दिन भएको थियो नि त, अनि आज चाहिँ फेरि हेर्नु न यहाँ शीतै शीत न घाम लाग्छ है। तर हुन त घाम लाग्दा पनि सुक्खा छैन, पानी पर्दा पनि सुक्खा छैन साथीहरू। घाम लाग्यो भने कत्रो घाम लागेको आमामामामा, हेत्तेरी भन, पानी पऱ्यो भने कति पानी पर्नु सकेको भन होइन। त्यसरी नै चलिरहेको छ जिन्दगी चाहिँ हाम्रो गाउँघरमा चाहिँ होइन। अनि सो अहिले पनि म घाँस काट्न आइरहेको छु साथीहरू। शीत यति धेरै छ नि है, आमामामामा। सो साथीहरू, स्पेसल आजको भिडियोमा चाहिँ के स्पेसल छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो छ्यामाहरू आउनु हुँदैछ उतादेखि। उतादेखि भन्दा पनि सानो बाउ चाहिँ, अङ्कल चाहिँ भर्खर ब्रुनाईदेखि आउनुभएको। छ्यामाहरू सबै काठमाडौँमै बस्नुहुन्छ, घर चाहिँ दमक हो। अनि छ्यामा भन्नाले चाहिँ कतिले चाहिँ बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न होइन। मेरो सासू मम्मीको बहिनी, माइली बहिनी अनि आउनु हुँदैछ चारजना। उहाँहरू चाहिँ कारमा आउनु भएको अरे। अनि भोजपुरसम्म चाहिँ कारमा, अनि त्यहाँदेखि चाहिँ फेरि यता आउने ट्याक्सीमै आउनुहुन्छ, किनभने बाटोहरू बिग्रेको छ नि त, रातभरि पानी परेर यता ट्याक्सी आउनु सक्दैन होला। आए पनि फेरि पछि जाने बेलामा पानीको पानी भयो भने साथीहरू गाह्रो हुन्छ नि त, जाँदैन। सो त्यही भएर आज स्पेसल छ्यामाहरू पनि आउनु हुँदैछ। अनि अब फटाफट काम गरेर यता त्यता गर्नुपर्ने हुन्छ, पाहुनाहरू आउनु हुँदैछ। सो साथीहरू, हेर्दै गर्नुहोला आजको दिन म के के गर्छु, कसो कसो गर्छु होइन। सो हेर्दै गर्नुहोला, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो गाइज, म फटाफट घाँस काट्नुतर्फ लाग्छु, स्टे ट्युन है त। गाइज, घाँस चाहिँ काटेर मैले सकिसकेँ। गर्मी हुँदा चाहिँ पसिना हेर्नु न, मलाई मात्र यति धेरै आउँछ कि अरूलाई पनि आउँछ हौ साथीहरू, तपाईँहरूलाई पनि आउँछ? अनि मेरो भारी पुगिरहेछ है, अनि यता पनि काटिरहेको छु। सो भने चाहिँ म घाँसको भारी लगेर घर जाँदैछु, हेर्दै गर्नु होला। आँखाभरि पनि पसिना आइसक्यो। सो हेर्दै गर्नु होला है त। सो गाइज, फाइनली म चाहिँ घर आइपुगेँ। यस्तो गर्मी छ कि है, आम्मामा। घाँस चाहिँ आज यति मात्रै छ साथीहरू। घाँस आज कति भारी काट्नु पर्ने हो थाहा छैन। वस्तुहरू यहाँ छ, घाँस खाइरहेछ होइन। सो त्यही हो, म फाइनली घर आइपुगेँ। अब घाँसहरू राखेर फेरि अर्को भारी लिनु जानुपर्ने हुन्छ गाइज। अनि होइन, खाना खायौँ हामीले चाहिँ। अनि हाम्रो सानो बाबा चाहिँ, सानो बाउ चाहिँ, अङ्कल चाहिँ मासुहरू खानुहुन्न अरे नि त, खानुहुन्न नि त। अनि माछा चाहिँ खानुहुन्छ अरे। अनि हाम्रो मम्मी बाबा चाहिँ निकाल्नु जानु भएको छ कि, धेरै त छैन, कति छ त्यही। अब त म देखाउँछु है त तपाईँहरूलाई। यो चाहिँ हाम्रो ठुलो पोखरी, यो सानो पोखरी, माथिको निकाल्नु हुँदैछ अरे।
सबै झिकेर तल लगाउनु पऱ्यो भने चाहिँ नभने चाहिँ पानी नै पुरा तानेको छैन। त्यसपछि गर्दै जानु खुट्टाले पनि। पस्छ, पस्दा पस्दै गइगयो नि। गइगयो। हो, त्यसो गर्दै घुमाएर ल्यायो।
एउटा फिस आयो, पात पसेछ। उठो।
ओहो फिस आयो नानी, टुवटा फिस, यहाँ स्मल, यहाँ बिग नि।
कहाँ यो
अँ त्यहाँ छ,
नजाऊ न त्यसपछि
ऊ माथि मम्मीकोमा
गइगयो।
भइगयो। कतिवटा लाग्छ? टुवटा भन न, टु अनि यहाँ वान नि, टुवटा र वानवटा पाल्नुको लागि होइन त। टुवटा भयो नानी, यहाँ पनि टुवटा, यहाँ पनि टुवटा। कत्रो कत्रो रहेछ। रहेछ। पर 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 ठुलो आयो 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 आयो,
माछाले हान्दैछ।
ठुलो रहेछ नानी, देखो। ऊ ठुलो।
लाउँछ बाहिर गइदिन्छ।
अँ लगाइदिनु, फालिदिनु। आमामामामा, अलिक तल लगाऊँ, फेरि जान्छ है स्ट्रमी। ऊ छु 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 ऊ ऊ देख नानी, आ छु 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 भिजायो सबै। ऊ ऊ ऊ ऊ ऊ वाउ भन न, वाउ कत्रो रहेछ, ठुलो रहेछ। तिनवटा थ्रीवटा भन न नानी। पोमा झिक्नु हुँदैछ क्या हौ, ठुलो आयो। ऊ ऊ ऊ ये फोरवटा रहेछ। आचु चु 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 भिजायो त छोरू, फोरवटा। आचु चु चु चु। कतिवटा रहेछ? ठुलो रहेछ।
कमलकर,
यो चाहिँ कमलकर,
यो कमलकर, यहाँबाट कमलको लाभ ठुलो खालको त यिनीहरू चारवटा थियो।
सकिएको अब तल लाउनु पर्छ कि अर्को पोखरीमा, अर्को पोखरीमा लाउने हो। हेरौँ, लडिन्छ है। गयो
कहाँ गयो?
गयो,
माथि राख्नु है त्यो मसिनो बखानलाई पानी फेरि।
हस् गयो नि। कहाँ पुग्यो पुग्यो। अब हामी यसमा चाहिँ सफा पानी थापेर यसमा सानो सानो लाउनुपर्छ। हस् हस् भन्नुहोस्। ऊ माथि छ, हस् अँ फिस ऊ माथि छ, त्यहाँ पनि छ। यहाँ लाउने हो कि अब यो पोथी, यो कुखुराहरू कहाँ देखाएछ त फेरि? म त यहाँ पानी थापौँ है। उफ पर माछा पर।
यस यस फिस, यो चाहिँ पाल्ने हो क्या नानी, कमलकार फिस। ये पाल्ने फिस राख्नुपर्छ ल, सानो सानो चाहिँ फत्र्याक फत्र्याक गरेर फेरि मेरो साथै जान्छ नि नानी। उही उही यो त ठुलै। अच्छा कतिवटा छ हौ यहाँ? टूवटा भयो। 1 2 3 4वटा। यति नै रहेछ नानी नि, टूवटा रहेछ पाल्ने त कमलकार त। ओ बिग फिस नानी, ओ बिग फिस, मेरो छोरी डरायो आ गरेर। बिग फिस ए यहाँ बस्छ, यहाँ बस्छ। फोरवटा ठुलो फिस नि नानी, बिग फिस चाहिँ यही हो होइन छोरी? यो त 1 किलो पनि बढी होला। गाइज होइन, अनि म चाहिँ फेरि पनि घाँस काट्न आएको छु नि त। अनि हाम्रो घाँस थिएन नि त यति थोपो पनि, अनि फेरि यहाँ घाँस काट्न आइरहेको छु होइन। अनि अहिलेसम्म यत्रो पानी परेको क्या साथीहरू, आमामामामामा यहाँ हेर्नु न पुरै मलाई भिजाइदिरहेछ, यस्तो छ है सबै भिजाएर नि, कति ठुलो पानी परेको कि अब घर जाऊँ भने पनि घाँस थिएन। अनि म चाहिँ ठुलै पानीमा घाँस काटेँ, फेरि अहिले चाहिँ रहिरहेछ। अब फेरि आउनुलाई होला अलिअलि फेरि छिटो आउँदैछ। सो त्यही हो साथीहरू, फेरि म घर जान्छु। आमामामा यस्तो भिजायो कि। पनि यता हेर्नु त एकचोटि, हाम्रो को आउनुभएछ? के हो यो बुबु? कोमाहरू भन न नानी।
सो गाइज फाइनल्ली छ्यामाहरू चाहिँ आइपुग्नु भयो है, अनि खाजाहरू खानु हुँदैछ। पानीमा अलिकति अगाडि चाहिँ आइपुग्नु भयो छ्यामाहरू। अनि फेरि पानी पर्दैछ है छ्यामाहरू आइपुग्नु बित्तिकै चाहिँ। अनि यहाँ मकै आलुहरू पोलेर म चाहिँ खाजा दिँदैछु
स्टोमी बेबी।
गाइज। अनि म चाहिँ स्पेसल कान्छा बहिनीले पठाइदिनु भएको, फ्रान्सदेखि पठाइदिनु भएको स्टोमीको मेन
स्टोमीको कान्छा देवाले यो स्पेसल बेबीलाई काट्नै पर्ने रहेछ नि त।
सामान चाहिँ खोल्दैछु म, हेरौँ के के छ है त।
उसले नै खोल्नु आँटिन्छ के
ल
त्यो चाहिँ नपाट है त।
के रहेछ स्टोमीको
हाँस्नु थालेको नानी, हाँस्नु थालेको।
नानीको?
देवाले भन्नुहोस् त। आमा दिदीको
अब सबैलाई नमस्कार गरिदिनुहोस्। नमस्कार पहिले।
नमस्कार।
सलाम पनि गरिदिनुहोस्, सलाम गरिदिनुहोस्, अनि माया गरिदिनुहोस्, माया पनि गरिदिनुहोस्।
माया गरिदिनुहोस्।
ल
कति ज्ञानी हौ स्टोमी त फोटोमा जस्तै मान्छे पनि त्यस्तै।
अनि मात्रै यहाँ भेटिन्छ।
छ्यामा यो पनि
छुट्याउनु छ होला।
लु छोना है मामा।
हुन्छ, होस् न, हान्नुहोस्।
ओहो ओहो स्टोमी बेबी
कसको भेटलाई के के छ भनेर उहाँ हेर्नुलाई
खोल्नै गाह्रो रहेछ।
सुच हजुरको लु।
खोल्नु त हेरौँ के के रहेछ
ए अनि यो अरे नानीको स्पेसल, यो मम्मीको रहेछ स्पेसल।
नानीको
मलाई।
मम्मीको चोली
ए लु के रहेछ यो चाहिँ?
स्टोमी बेबी लु के के रहेछ चक्लेटहरू देखाइदिनुहोस् त।
कसको जुत्ती हो र? तपाईँको त होइन होला हौ।
नानीको भयो,
यो अब यो भोलि लाउने जाँदा लाउनुहोस्।
खै नानी चक्लेट देखाइदिनुहोस् त मामुलाई।
देखाइदिनु नानी।
कतिवटा रहेछ, कतिवटा रहेछ भनिदिनुहोस् त।
यहाँ छ भन्नु।
कतिवटा रे, कतिवटा भन्नु न।
खोलेको भए पो देखाउँछु।
हो त्यो चाहिँ होला फेरि उसकै मात्र रे। लु खाऊ। होइन यो त मेरो सबै मेरै हो।
सो स्पेसल यहाँ चाहिँ माछा छ, माछा करी बनाउनको लागि। अनि लोकल कुखुराको मासु बनाइसकेको छु मैले। सो साथीहरू, bye bye, thank you for watching.